त्वं गिरिजामति सहचरा प्राणा शरीरं गृहं पूजाति विषयोपभोगरचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यदि यद कर्म करोमि तदखिलं शम्भो तवाराधनम्। वायुर्यमोऽग्नि वरुणा शशाङ्क प्रजापतिस्तं प्रपितामहस। नमो नमस्तेस्तु सहस्रकृत्वा पुनः भूयोऽपि नमो नमस्ते। समादरणीय दर्शकवृन्द, अभिवादन। प्राइम टाइम टेलिभिजनको प्रस्तुति अध्यात्म चिन्तन र मानव शरीर विषयक प्रस्तुति लिएर यहाँहरू सामु उपस्थित भएको छु। म ज्योतिष पण्डित अच्युत प्रसाद पौडेल चिन्तन। विश्वानि देव सवितर दुरितानि पराशुभ यद भद्रं तन्न आशुभ। यो वास्तवमा वैदिक मन्त्र, यसले मन्त्र शक्तिले सबैको कल्याण, सबैको दीर्घायु सुस्वास्थ्य, मनोरथ पूर्ति र यत्र तत्र निरोगिताको वातावरण। उपनिषदले यही भन्यो, वेदले यही भन्यो। हामी पूर्वीय धर्म दर्शनका अनुयायी र हामीले ब्रह्मज्ञान, आत्मज्ञान, तत्त्वज्ञान यस विषयमा केही बुझ्नु जरुरी छ। हामीले शरीर पाएका छौँ, मानव शरीर। यो मानव शरीर चाहिँ एकदमै उत्कृष्ट शरीर हो। अन्य अन्य शरीर पनि छन्, जीवधारीहरू धेरै छन्, तर नश्वर शरीरमध्येमा विज्ञानमय यो शरीर चाहिँ एकदमै उत्कृष्ट र यसले चाहिँ नि ज्ञान प्राप्ति गरेर त्यो ज्ञानको सदुपयोग पनि गरेर यसको विज्ञान सहित ढङ्गबाट आफूले बुझेका कुराहरूलाई प्रयोगात्मक रूपमा त्यो वरिपरि सबैतिर माने अरूलाई पनि दिएर यो शरीरलाई भनौँ अब प्रयोग कसरी प्रयोग गर्ने, यो शरीर किन आएको छ यहाँ, यो शरीरले गर्ने काम के होला, नगर्दा के होला, गर्दा के होला, अथवा पुरै न्युट्रल तटस्थ उदासीन रहँदा के होला आदि इत्यादि विषयमा हामी चर्चा गर्छौँ। प्रथमतः यो शरीर हामीले धेरै कठिनतम परिश्रमबाट मात्रै प्राप्ति गरेका छौँ। यो चाहिँ मानव शरीर प्राप्त गर्न सहज चाहिँ छैन। त्यसैले भागवत एकादश स्कन्धमा एउटा श्लोक बडा मिठो लाग्छ मलाई। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वते रीतम पुमान भवाब्धिं न तरेत् स आत्महा। यसको सामान्य अर्थ चाहिँ के हुन्छ भने बडा यो दुर्लभ पनि छ शरीर प्राप्ति र यो असाध्यै सहज पनि छ। फेरि अब दुर्लभ यसकारण छ कि यो धेरै पुण्य गरेपछि मात्रै यो शरीर प्राप्त हुन्छ, अनि सहज यसकारण छ कि यो शरीर प्राप्ति भएपछि फेरि अर्को जीवधारी प्राणी भइराख्नु पर्दैन, यदि तत्त्वज्ञान आत्मज्ञान जानियो भने। र सिधै यसको चाहिँ फड्को मार्ने एउटा कस्तो भने ईश्वरत्व प्राप्त गर्न सकिन्छ। र ईश्वर त्यस्तो छ जो चाहिँ नश्वर शरीरधारीले पनि सहजै प्राप्त गर्न सक्छ। त्यसका बाटाहरू चाहिँ धेरै छन्। अब यसमा योग मार्ग होला, कर्मकाण्ड होला, त्यस्तै गरेको उपासनाका अरू विविध होलान्, अनि अब नाम सङ्कीर्तन होला अथवा निधिध्यासन होला। बाटाहरू धेरै, बुद्धले पनि यस्तो बताए, कपिल उपाख्यानमा पनि यस्तो कुरा धेरै बताइयो, निमि उपाख्यानमा यस्तो बताइयो। र भागवत चरित्र वर्णन गरिरहँदाखेरि सुनिरहँदा हामीले के पनि बुझ्यौँ भनेदेखि यो चाहिँ बडा अथाह छ संसार। संसार एउटा प्रयोगशाला हो, यो व्यायामशाला हो, यो रङ्गशाला पनि हो। त्यसका खेलाडीको रूपमा हामी आएका छौँ। तर यसले चाहिँ नि यो शरीर चाहिँ हामीले धेरै धेरै शरीर धारण गरिसकेपछि मात्रै यो शरीर हामीले प्राप्त गरेका हौँ। र यसको चाहिँ नि सन्निकटता भनेको ईश्वर प्राप्ति मात्रै हो। यसको लक्ष्य चाहिँ चारवटा छ मुख्य कुरो। मुख्य चारवटा के छ भन्दाखेरि यो शरीरबाट धर्म कमाउन सकिन्छ एउटा। अर्को यो शरीरबाट धर्म, अर्थ, काम, मोक्ष भन्छ। धर्मपछि अर्थोपार्जन पनि हुनसक्छ, यो शरीरले गराउन सक्छ, गर्न सक्छ। र अर्को चाहिँ यसले चाहिँ नि कामनापरक अथवा काम अथवा काम्य होइन, अथवा चाहिँ नि कुनै पनि अब त्यसलाई पनि यसले चाहिँ लिन सक्छ एउटा चाहेको कर्म, सुकर्म होइन। अब त्यसको चाहिँ ती सबैबाट अब त्यसको उन्नत मार्ग भनेको चाहिँ फेरि मुक्ति पनि हो। अब त्यसलाई मोक्ष भनिन्छ। अब मुक्ति र मोक्षको सोपान तयार गर्नको लागि यो शरीर चाहिँ बडा राम्रो छ। यो शरीरधारी प्राणीबाट अर्थात् मानव श्रेष्ठ मानवबाट। अन्य अन्य शरीरले पनि ईश्वर त चाहन्छन्, तर तत्काल पर्याप्त चाहिँ हुन्न। किन भन्दाखेरि यो चाहिँ मानव शरीर मात्रै यस्तो छ, यसमा ज्ञान छ, विज्ञान छ, मस्तिष्क छ। अब यो शरीर पनि फेरि तीन प्रकारको हुन्छ। हामीले देख्छौँ बाहिर बाह्य शरीर, यो स्थूल शरीर हो, र यसभित्र अर्को शरीर छ सूक्ष्म, त्यसलाई मन भनिन्छ। अब शरीर स्थूल शरीर त बाहिर देखिहालियो, आकार प्रकार तौल गर्न होइन, अब राम्रो नराम्रो, रोग निरोग इत्यादिका जुन विषयवस्तु आउँछन्। अब यो चाहिँ स्थूल शरीर भयो। अब स्थूल शरीरभित्र सूक्ष्म शरीर छ, त्यो चाहिँ मन भयो। अब त्यो मन चाहिँ साह्रै सूक्ष्म छ। अब त्यो मनभित्र पनि अर्को शरीर छ हाम्रो, त्यसलाई कारण शरीर भनिन्छ, त्यो चाहिँ आत्मा हो। अब त्यो आत्माले चाहिँ एउटा द्रष्टाको काम मात्रै गर्छ, साक्षी मात्रै बस्छ, माने त्यसलाई चाहिँ अब अरू कुराको आवश्यकता केही पनि पर्दैन। त्यो चाहिँ एउटा साक्षी हो सबैको, हाम्रो विशेष गरी त्यो शरीरधारी हो, त्यो शरीरधारी को। अब त्यसको आवरण मन भयो, मनको आवरण चाहिँ बाह्य शरीर भयो। अब बाह्य शरीर चाहिँ कस्तो छ भने यो चाहिँ विभिन्न कोशिकाहरूले बनेको छ। यसमा चाहिँ नि अब पञ्चतत्त्व छ वास्तवमा। अब यो शरीर चाहिँ निर्माण कसरी भएको? जलबाट शरीर निर्माण भएको हो। जल तत्त्व नै मुख्य श्रेय, पहिलो चाहिँ नि जलबाटै हो। अब शरीर जलबाट हुँदै रहँदा अब यसको संरक्षण र पालना चाहिँ अब माटोले, अर्थात् यो पञ्चतत्त्व भन्छौँ हामी, यो चाहिँ नि पृथ्वीमा हुन्छ र यो चाहिँ नि माटो जस्तै हो यो शरीर। अब त्यसपछि चाहिँ नि अब संहार पनि जरुरी छ। अब शरीर संहार चाहिँ अग्निमा हुन्छ। अब यसमा वायु छ, प्राणवायु छ, जसलाई अक्सिजन भनियो विज्ञानले होइन। अब यो शरीर चाहिँ नि विभिन्न किसिमको छ। स्थूलमा पनि अब धेरै अब होइन, उसको आफ्नो आफ्नो फरक फरक तरिकाहरू छन्। यसको नामधारी हो, नाम छ, के के नाम छ यसको होइन। अब त्यस्तै नाम अनुसारको काम पनि होला फरक फरक होइन। अब यो बाहिर शरीर चाहिँ कस्तो छ भने यो जीवन र मृत्यु र जीवनसँगको चक्करमा यो चाहिँ घुमिरहेको हुन्छ। अब यो चाहिँ जन्मन्छ अनि बढ्छ, हुर्कन्छ, रोग लाग्छ, निद्रा लाग्छ, भोक लाग्छ, तिर्खा लाग्छ, प्यास लाग्छ, के के हुन्छ, दिवाना दस्तरी हुन्छ, तनाव पनि हुन्छ, क्रोध पनि होला यसमा, हिंसा इत्यादि, क्षुधा इत्यादि पनि होला। अब इन्द्रियले गर्ने कामहरू सबै गर्ला यसले। यो चाहिँ के त भन्दाखेरि यो आफ्नो यो शरीर सिद्धिएपछि फेरि आफ्नो ठाउँमा यो फर्किन्छ। जस्तै अब पानीबाट आएको थियो, जलमा गयो, अब माटोबाट आएको थियो, माटो त्यो पृथ्वी तत्त्वमा गयो। अब श्वास प्रश्वास जो अक्सिजन भनियो वायुमण्डलको, त्यो वायु होइन लियो, खिच्यो। यो चाहिँ फेरि फेरि फिर्ता भयो, प्राणवायु गयो, सकियो, अब यो शरीरको काम रहेन। अब यो चाहिँ शब्द तत्त्व पनि छ, आकाश तत्त्वको, तेज तत्त्व छ सूर्यको। अब यो पञ्चमहाभूतबाट बनेको शरीर चाहिँ नि बडा नश्वर छ। यो नश्वर यसकारण छ कि चाहिँ यो चाहिँ नि यो कालको अधीनमा छ। यो कालको अधीनमा जुन छ त्यसलाई हामी नश्वर भन्छौँ। अब काललाई नै अधीनमा राख्नेलाई चाहिँ कालातीत भन्छौँ, त्यो चाहिँ ईश्वर मात्रै हो। अब नश्वर र ईश्वरमा फरक नबुझिकन सबै कुरा बुझिँदैन। अब जीव तत्त्व चाहिँ पुरै त्यो चाहिँ अब नश्वर हो, आउँछ जान्छ। जस्तै अब गर्मी आयो, जाडो आयो, गयो, अथवा चाहिँ नि अब यो देखिएको संसार हिजो थियो, आज देखिरहेछ, भोलि होला नहोला। शरीर पनि त्यस्तै छ। हाम्रो शरीर चाहिँ कस्तो छ भने यसलाई भोक लाग्छ, प्यास लाग्छ, तिर्खा लाग्छ। अब यसले चाहिँ नि अब खालि चाहिँ के त भने सुख मात्रै चाहन्छ। अब यो इन्द्रिय जनित विषयासक्त सुख जति अब जिब्रोले मिठो खानु पर्यो, दुई कानले राम्रो सुन्नु पर्यो, दुई आँखाले राम्रो देख्नु पर्यो, अनि त्यस्तै गरिकन अब श्रृङ्गारका कुराहरू होलान्।
अब यो स्पर्शको कुराहरू पनि होलान् छालाको, अथवा चाहिँ नि यसले गर्ने तमाम बाह्य शरीरले जे खोज्छ नि इन्द्रियले निर्देशित गरेर, भोक लाग्ला, प्यास लाग्ला, तिर्खा लाग्ला, निद्रा लाग्ला, मैथुन, आहार इत्यादि होला। यो बाहिरी शरीर भयो, यो शरीर चाहिँ हामीले चाहिँ नि यो शरीर चाहिँ ढल्छ। अब यो शरीर ढल्छ, ढलेपछि कहाँ जान्छ त्यो चर्चा पछि गरौँला। अब त्यो भित्र चाहिँ अर्को सूक्ष्म शरीर छ, त्यो सूक्ष्म शरीर चाहिँ त्यसलाई मन भनिन्छ। अब त्यो मन चाहिँ यति विशाल छ, त्यसलाई चाहिँ न नियन्त्रण गर्न सकिन्छ। अब छाडा राख्ने हो पनि यसले चाहिँ त्यो एकदम छोडेको साँडे जस्तो, छोडेको घोडा जस्तो हुन्छ। अब बन्धनमा बद्ध गरौँ सकिँदैन। अनि यो यति छाडा छ नि, गीतामा भगवान् विष्णुले भन्नुभयो, भगवान् श्री कृष्णले भन्नुभयो अर्जुनलाई कि मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो भन्नुभयो। उपनिषदले पनि त्यही भन्यो, वेदले पनि त्यही भन्यो। के भन्यो भने यो मन चाहिँ बन्धन र मुक्तिको एउटा मुख्य कारक तत्त्व हो। यो मनले चाहिँ अब म होइन भन्यो भने त्यसले मुक्ति पायो, अब म हो भन्यो भने त्यो बद्ध भयो, पासमा पशु भयो, पासमा बाँधिनेलाई पशु भनिन्छ, त्यसबाट उम्काउँछ जसले त्यसलाई पशुपति भनिन्छ, पति भनेको मालिक। अब यो मनको खुराक चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ नि अब त्यसलाई चाहिँ नि सुख चाहिँदैन। जसरी बाहिरी शरीरलाई अघि भनियो, बजारबाट केही खरिद गरियो, मिठो खानु पर्यो, राम्रो डसनामा सुत्नु पर्यो, यो चाहिँ अब यो चाहिँ बाहिरी शरीरले चाह्यो, बजारबाट खरिद पनि गर्न सकिने भयो, विलासी सामानहरू हामीले ल्यायौँ, खरिद गऱ्यौँ, यो चाहिँ के त भन्दा सुख प्राप्ति जस्तो भयो। अब त मनलाई सुख चाहिएको चाहिँ छैन, मनलाई चाहिँ केवल शान्ति चाहिएको छ। अब उसले चाहिँ चाहन्छ के त भन्दाखेरि म हरदम शान्त रहन चाहन्छु भन्छ मनले, म शान्ति चाहन्छु, म शान्तिकामी हो, शान्तिका लागि मेरा खुराक के के हुन् यो शरीरले देओस्, बाहिरी शरीरले देओस् भन्छ मनले। अब अघि नै भनियो यो मन नै यस्तो यस्तो तन्तु हो, तत्त्व हो। अब यो मन जोडियो ईश्वरसँग भने शान्ति पनि प्राप्त हुन्छ। यो मनले जोड्यो विषयासक्त इन्द्रिय आसन्न सम्पूर्ण कुराहरूमा भनेपछि यसले फेरि विषय भोगतिर गयो, विष त अब विषय त विष जस्तै भइहाल्यो। अब त्यसको कुनै निश्चित दायरा छैन। यो शरीरले चाहने कति कति चाहँदा त्यसको चाहिँ पूर्णता हुन्छ, त्यो यसको दायरा कुनै छैन, सीमाङ्कन पनि छैन, नो लिमिटेसन एट अल। अब बाहिरी शरीरले चाहिँ यो चाहेको हुन्छ, चाहेको हुन्छ, चाहेको हुन्छ, चाहेको हुन्छ, चाहेको हुन्छ, कति चाहन्छ भन्दा अन्तमा चाहिँ नि उसले यो शरीर सक्रिय हुन्जेल चाहि नै रहेको हुन्छ, कामासक्त हुन्छ। यो कामासक्त जीवासक्त, परिवारमा आसक्ति छ, धनमा आसक्ति छ, पदमा आसक्ति छ, पैसामा आसक्ति छ, प्रतिष्ठामा आसक्ति छ, अनि चाहिँ के अरे अब यो पवर्गका तमाम कुराहरूमा यो आसक्त छ। अब यो चाहिँ बाहिरी यो शरीरको कुरा भयो र यसले भोग तृप्ति नै यसको इच्छा हुन्छ। जसका यसका इन्द्रियहरू छन्, जुन कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू, यसले चाहिँ खालि भोग तृप्तिको चाहना गर्छ र चाहिरहन्छ तीव्रता रूपमा उसले चाहिँ नि अब वृद्धि गराउँ सिलिङ, अब कति चाहने हो होइन, अब त्यो चाहिँ कहिले लिमिटेसन यसको छैन, यसको कुनै सीमाङ्कन नै छैन। अब त्यसभित्र रहेको मनको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ पनि अब विषयासक्त छ, त्यसको पनि लिमिटेसन चाहिँ छैन, तर उसले खोज्छ खालि सुख होइन। अघिको शरीरले सुख चाहेको, बाहिरी शरीरले उसलाई शान्ति मात्रै चाहेको छ। अब शान्ति केले हुन्छ भन्दाखेरि शान्ति हुने चाहिँ अब सर्टेन विद्वानहरूले, वेदले, उपनिषदले, शास्त्रले शान्ति चाहिँ यो यसरी हुन्छ भनेर बाटो पनि देखाएको छ। अब त्यसमा धेरै पृथक बाटाहरू होलान्, त्यसका संक्षिप्त चर्चा पनि हामी गरौँला। अब यो चाहिँ शान्ति चाहिँ फेरि अनुभूति गर्ने कुरो आफैले हो, फेरि अरूले दिएर चाहिँ हुँदैन। त्यो कतिमा आफूलाई शान्ति प्राप्त हुने भन्ने कुराको चाहिँ आफैले त्यो निर्धारण गर्ने विषय हो। अब यो सूक्ष्म शरीर भयो, अघिको स्थूल भयो अघि भनिएको, अब भित्रको यो सूक्ष्म भयो, यो अनुभूति मात्रै गर्न सकिन्छ, यो शरीरलाई देख्न सकिँदैन, छुन हलाउन तौल गर्न केही पनि सकिँदैन, यो मन भयो। अब त्यो भित्र अर्को छ फेरि, त्यसलाई चाहिँ सूक्ष्मातितम सूक्ष्म भन्छ, अति सूक्ष्म। त्यो अति सूक्ष्म त्यो चाहिँ कारण शरीर भन्छ, त्यसलाई आत्मा हो त्यो। त्यो चाहिँ अब त्यो कारण शरीरले चाहिँ खालि चाहने आनन्द मात्रै हो, उसलाई शान्ति पनि चाहिँदैन। हुन त शान्ति बिना आनन्द नहोला, त्यो अर्को कुरा हो। अब त्यो आत्माले चाहने भनेको चाहिँ केवल उसलाई आनन्द मात्रै, जहिले पनि उसलाई आनन्द चाहिन्छ।
बाहिर गरेको उसको माने आवरणले गरेको कुराहरू ऊ साक्षी चाहिँ बसिदिन्छ, तर यसो नगर भन्दैन उसले, औषधि खा नखा पनि भन्दैन, योग गर ध्यान गर नगर पनि भन्दैन। ऊ के गर्छ हेरी मात्रै बस्छ, मूर्तिवत। अब मूर्तिवत भनेर त्यो जड चाहिँ छैन, फेरि त्यसलाई चित स्वरूप भनिन्छ। त्यो चलायमान छ, हामीलाई अनुभूति मात्रै हुन्छ, तौल गर्न नि मिल्दैन, कति चल्यो हेर्न नि मिल्दैन, न अल्ट्रासाउन्डबाट त्यो थाहा हुन्छ, न केयुबी भिडियो एक्सरेबाट थाहा हुन्छ, न चाहिँ त्यसलाई छामेर अथवा सिटी स्क्यानबाट केही पनिबाट पनि थाहा हुँदैन। त्यो डाक्टरले पनि पत्ता लगाउँदैन, विज्ञानले त पत्ता लगाएकै छैन अहिलेसम्म। यो यस्तो छ, यो चाहिँ चित्त स्वरूप भन्छ यसलाई। जड बाहिरको भयो, चित्त चाहिँ अब त्यो यस्तो तत्त्व छ, परम तत्त्व, त्यो चाहिँ परमात्माको त्यो तत्त्व हो। त्यो जन्मनासाथ त्यसको जोडाइ चाहिँ परमात्मासँगको सन्निकटता प्राप्त गरेर अनि त्यो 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 शरीरभित्र त्यो धारित भएको हुन्छ जीव शरीरमा। त्यो बिना त्यो खुस्किएपछि गयो फेरि अघि भनियो सूक्ष्म शरीर मन पनि बाँकी रहेन, त्योभन्दा बाहिर रहेको आवरण जुन हो नि शरीर, स्थूल शरीर भन्छौँ हामी, त्यो पनि बाँकी रहेन। अब त्यो चित्त स्वरूपको खोजी विषय हाम्रो विषय हो। त्यो कस्तो होला, कहाँ छ होला, नभए के होला, भए के होला, यति हो त्यसको क्यारेक्टरिस्टिक्स भनौँ न। एउटा हामीले एउटा त्यसको चरित्र मात्रै बुझ्न सक्छौँ, त्यो चाहिँ ब्रह्मज्ञानीले मात्रै बुझ्न सक्छ, तत्त्वज्ञानीले बुझ्न सक्छ, द्रष्टाभावले बुझ्न सक्छ, स्रष्टाभावले बुझ्न सक्छ। त्यसलाई त्यो बुझ्नको लागि चाहिँ परमात्मामा विश्वास गर्नु पऱ्यो पहिले, किनभने त्यो परमात्माको तत्त्व हो, त्यो आत्मतत्त्व हो। आत्माको मालिक भनेको परमात्मा, त्यसलाई सुख पनि चाहिँदैन, शान्ति पनि चाहिँदैन, जसरी बाहिरी शरीरले चाहेको थियो। त्यसलाई चाहिने भनेको आनन्द मात्रै हो। त्यो सत्य छ, त्यो अक्षुण्ण छ, त्यो मर्दैन। बाहिरका अरू कुराहरू मर्छन्, त्यो आफ्नो मातृ संस्थामा जान्छ। पृथ्वी, आप, तेज, वायु, आकाश पञ्चतत्त्वले बनेको शरीर आफ्नो ठाउँमा फर्किन्छ मातृ संस्थामा। त्यो आफ्नो त्यो शरीर भत्किएपछि त्यो जुन अघि भनियो सर्वगुण सम्पन्न चेत स्वरूप आत्मतत्त्व, त्यो गएर चाहिँ पुग्ने चाहिँ फेरि आफ्नो परम तत्त्वमा हो। त्यो परम तत्त्व भनेको परमात्मा, त्यो अदृश्य छ। जसरी ईश्वरलाई हामी देख्न सक्दैनौँ नि, अब परमेश्वरलाई देख्ने कुरै भएन। हामीसँग जीव, जीवधारी ईश्वर हामीसँग हाम्रो भित्र आत्मामा छ, त्यसलाई आत्मज्ञान भनिन्छ। त्यो प्राप्ति भएपछि बाँकी कुरा पनि केही रहन्न। त्यसले चाहने भनेको आनन्द मात्रै हो। त्यसैले भागवतले के भन्यो भने सुरुमै भागवत त सबैको श्रेष्ठ शास्त्र नै भयो। त्यो त यति विशाल छ, त्यो सीमित एउटा शब्दमा छैन त्यो। र पहिलो स्वरमा नै के भयो भन्दाखेरि सतचित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नुमः भन्यो। अब देवता त पृथक छन्, भागवतले श्रीकृष्ण भन्यो, अब विष्णु पुराणले विष्णु भन्ला, अब रामायणमा राम भन्ला, अब अन्य अन्य पुराणले मत्स्य पुराणले मासु भन्ला, कूर्म पुराणले कूर्म भन्ला। त के हो त भन्दाखेरि हामीलाई तत्काल चाहिँ हाम्रो समयसँग त्यो जोडिन्छ। हाम्रो समय कुन हो? अहिले कलीमा छौँ। यसको सन्निकट समय कुन हो? द्वापर हो। द्वापरको भगवान कुन हो? कालो वर्णको कृष्ण हो। त्यसैले भागवत आयो र चाहिँ नि सतचित आनन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयम नमः भन्यो। किन भन्दाखेरि हाम्रो एकदम नजिकको देवता भनेको कृष्ण। कर्ष धातुबाट बन्छ यो व्याकरणको नियममा, कर्षण गर्छ यसले, आकर्षण गर्छ यसले। जसरी चाहिँ अब फलामका टुक्राहरूलाई अब चुम्बकले आकर्षण गर्छ नि, कर्षण गर्छ। ग्राभिटेसनमा हाम्रो यो सबै ग्लोबल सबै बसिरहेछ भन्छौँ हामीले गुरुत्वाकर्षणमा। ग्यालिलियोको सिद्धान्त पनि पछि आएको हो। अब यो कर्षण गर्छ। कृष्णको धेरै चाहना, भागवतको धेरै चाहना, त्यसको किन परम अभ्यास धेरै भयो त भन्दा हामी त्यो युगसँग धेरै नजिक छौँ। किनभने त्यो युग अहिले गएको चाहिँ करिब 5126 वर्ष मात्रै भयो। यो एनुअल यो जुन हामी भन्छौँ अहिले 2082मा छौँ। अब यो 5126 वर्षको यो चाहिँ नि अन्तराल, त्योभन्दा अगाडि व्यास निर्मित त्यो भागवतमा भगवान् कृष्ण त्यहाँ बस्छु भन्नुभयो र उहाँले के भने, अब मलाई कलियुगमा भक्तिको सोपान तयार गर्ने हो भने मान्छेले मलाई भागवत खोल्दा हुन्छ, अरू कहीँ केही खोजिराख्नु पर्दैन, त्यहाँ म बस्छु, प्रत्येक पानामा, शब्दमा, अक्षरमा, वर्णमा सब म त्यहाँ बस्छु भन्नुभयो। धाम फर्किनुभयो। त्यो फर्किएको समय भनेको 5126 वर्ष नआयो र त्यसको चाहिँ नि चित्त स्वरूप चाहिँ त्यहाँ भागवतमा छोडेर जानुभयो र सबै जीवमा त छँदै भयो, छँदैछ। अब जीवहरू त 84 लाखका थरीथरीका छन्, अब अण्डज, स्वेदज, उद्भिज, जरायुज। अब जरायुजमा सालनालसहित जो जन्मन्छ नि प्राणी, त्यसलाई जरायुज भनियो। हामी मानव शरीरको विषयमा कुरा गरिरहेछौँ। अब जरायुजमा दुई प्रकारको प्राणी छ, एउटा पशु, एउटा मान्छे। अब पशु अलिकति विकसित प्राणी भएन, हुन ऊ त उसमा पनि ज्ञान त छ, फेरि चेतना उसमा पनि छ, नभएको होइन। तर जति विज्ञानको आविष्कारदेखि लिएर भक्तिको सोपान जति तयार गर्न सक्छ मान्छेले, अरूले सकेन। त्यसकारण सबै गुण पशुमा पनि छ। अब पशु र मान्छेमा फरक चाहिँ के भयो भन्दाखेरि ज्ञानहीन पशु स्मृतः भन्यो शास्त्रले। ज्ञान जसको भएन त्यो पशु भयो। मान्छे भए पनि त्यो पशु नै हुन्छ, किनभने जसले पशुका मालिक पतिलाई बुझ्दैन त्यो अज्ञानी हुन्छ। अज्ञान भनेको चाहिँ पशु नै हो। अब ज्ञानको लागि हामी यो मार्ग खोजिरहेछौँ। ज्ञान कसरी प्राप्त गर्ने भन्दाखेरि त्यो अध्यात्म ज्ञान हो। त्यो अध्यात्म ज्ञानले शरीर बुझिन्छ, त्यो अध्यात्म ज्ञानले संसार बुझिन्छ, त्यो अध्यात्म ज्ञानले वेद बुझिन्छ, त्यो अध्यात्म ज्ञानले उपनिषद बुझिन्छ, त्यो अध्यात्म ज्ञानले वैदिक शास्त्र बुझिन्छ, त्यो अध्यात्म ज्ञानले विज्ञान पनि बुझाउँछ। र विज्ञान हिजो थिएन, आज छ। विज्ञान भोलि नहुन सक्छ, तर त्यो विज्ञानभित्रको ज्ञान चाहिँ हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ। त्यसलाई भनिन्छ, त्यसलाई चाहिँ नि अब त्यो चाहिँ निरन्तरता, त्यसलाई भनिन्छ सत। अनि यसको चाहिँ कन्टिन्युएसन भन्छ हामी अर्को भाषामा। र त्यो निरन्तर छ। हामी चाहिँ निरन्तर छैनौँ। हामीभित्रको आत्मा चाहिँ केही समयको लागि यो शरीरले धारण गर्यो, शरीर ढल्यो, आत्मा छोड्यो, आत्मा आफ्नो ठाउँमा गयो, अर्को शरीर लियो उसले। अब उसले त्यसलाई चाहिँ कारण शरीर भन्छ। तीन किसिमको शरीर हुन्छ हाम्रो देख्दा। एउटा स्थूल शरीर, तौल्न मिल्यो, निद्रा लाग्यो, भोक लाग्यो, तिर्खा लाग्यो, रोग लाग्यो, के के भयो होइन, औषधि खानु पर्यो, खानु परेन, निद्रा आयो कि आहार मैथुन इत्यादि, यो स्थूल शरीर भयो। यो भित्रको अर्को शरीर सूक्ष्म भयो, त्यो मनै भयो, मन। अब त्यो भित्रको अर्को शरीर कारण शरीर भयो। अब बुझ्ने कसरी सजिलो छ। अब हामीसँग अब यो चाहिँ नि इन्द्रियजन्य तमाम विषय पदार्थ आसक्ति भोग विलास इत्यादि चाहने यो बाहिरी शरीरले भयो। अब यसको खुराक मैले यसको चाहना भनेको सुख नै हो। हरदम सुख खोज्छ उसले। तर देवकोटाले भने खोज्छौ सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाईहरूलाई दिनु जहाँ छ। देवकोटा वास्तवमा अति आत्मज्ञानी नै भन्छु मैले। यात्री कवितादेखि लिएर सारा उनले चाहिँ नि वेद उपनिषदका उनले चाहिँ त्यो महान यो वाणीहरू प्रस्तुत गरे। अब देवकोटालाई कसले के भने त्यो आफ्नो ठाउँमा छ, तर उनले पढेका थिए, उनले सिकेका पनि थिए, उनले जानेका पनि थिए। र सिकेर जानेर जसले व्यवहारमा प्रयोग गर्न खोज्छ नि त्यसको नाम चाहिँ निरन्तर रहिरहन्छ। पानीको फोका जस्तो थिएन देवकोटाको जीवन। त्यस्तै अरू अरू तत्त्वज्ञानीहरू धेरै छन् हाम्रो, ब्रह्मज्ञानीहरू त कति छन् कति। र त दर्शकवृन्द, हामी प्राइम टाइम टेलिभिजनको प्रस्तुति अध्यात्म चिन्तन र मानव शरीर विषयक प्रस्तुति लिएर आइरहेका छौँ। कार्यक्रमप्रति यहाँहरूले सक्रियता देखाउनुहोस् र यसलाई आफ्नो राय सुझाव पनि दिनुहोस्। म अच्युत प्रसाद पौडेल चिन्तन तपाईँहरूको सारा पहिलेदेखि नै आइरहेको र खास गरी हामीले आज शरीरको विषयमा कुरा गरिरहेछौँ। शरीर तीन प्रकारको छ। छोटकरीमा भन्नुपर्दा हामीले देख्ने शरीर हामी एउटै हौँ, तर देखिने बाहिर यसलाई स्थूल शरीर भनिन्छ, यसले खोज्ने सुख मात्रै हो। अब यो भित्र रहेको मन छ त्यसलाई सूक्ष्म शरीर भनिन्छ, यसले खोज्ने शान्ति मात्रै हो। अब यो भित्रको शरीर चाहिँ नि परमात्माको अंश हो, त्यो आत्मा कारण शरीर हो, त्यो द्रष्टा हो। त्यसलाई अरू कुरो केही चाहिँदैन, खालि ऊ बसिदिन्छ साक्षी मात्रै, नगर गर भन्दैन उसले, न्यायाधीश पनि कोही हुँदैन। र त्यो आत्मा चाहिँ नि हाम्रो शरीर छुटेपछि जहाँबाट आयो त्यो आफ्नो मातृ संस्थामा फर्किन्छ, त्यो हो परमात्मा। त्यो परमात्मा जहिले पनि अदृश्य छ, जसरी आत्मा अदृश्य छ। अब त्यो देखिँदैन, देखिने शरीर चाहिँ नि परमात्माको अंश हो, त्यो आत्मा कारण शरीर हो, त्यो द्रष्टा हो। त्यसलाई अरू कुरो केही चाहिँदैन, खालि ऊ बसिदिन्छ साक्षी मात्रै, नगर गर भन्दैन उसले, न्यायाधीश पनि कोही हुँदैन। र त्यो आत्मा चाहिँ नि हाम्रो शरीर छुटेपछि जहाँबाट आयो त्यो आफ्नो मातृ संस्थामा फर्किन्छ, अदृश्य छ। अब त्यो देखिँदैन हो त्यो आत्मा।